आईसीसी विश्वकप लिग 2 अन्तर्गत सिरिजमा नेपालले तेस्रो जित हासिल गरेको छ। सिरिजको अन्तिम खेलमा नेपालले नेदरल्याण्ड्सलाई 16 रनले पराजित गरेको हो। जितसँगै नेपालले सिरिजमा महत्वपूर्ण 6 अङ्क जोड्न सफल भयो। यो सँगै नेपालले 16 खेलबाट 12 अङ्क बनाएको छ। अब नेपालले यही सिरिजका टोलीसँग T20 series पनि खेल्ने कार्यतालिका रहेको छ। गैरातीको खेलमा टस हारेर पहिले ब्याटिङ गर्दै नेपालले दिएको 237 रनको लक्ष्य पछ्याएको नेदरल्याण्ड्स 49.2 ओभरमा अल आउट हुँदै 220 रनमा समेटियो। नेपालको पेनाल्टी 10 रन मार्फत खेल सुरु गरेको डच टोलीका लागि वाइजली ब्यारिजले 36 रन बनाउँदा स्कट एडवर्डले 30 रन बनाए। यस्तै माइकल लेभिटले 27 रन बनाएका थिए। यस्तै क्याली क्लेइनले 25 रन बनाउँदा थप दोहोरो स्कोरमा नेजा निदमारुनुले 17 रन, नोहा क्रोसले 22 र रोलेफ भान्डेरले 16 रन बनाए। नेदरल्याण्ड्सलाई अल आउट गराउँदा एक दिवसीय अन्तर्राष्ट्रियमा डेब्यू गरेका नन्दन यादव र सन्दीप लामिछानेको प्रदर्शन महत्त्वपूर्ण रह्यो। यादवले 9 ओभर बलिङ गर्दै 39 रन खर्चिएर 3 विकेट लिँदा सन्दीपले 10 ओभर बलिङ गर्दै 39 रन नै खर्चिएर 3 विकेट नै लिएका थिए। यस्तै ललित राजवंशीले 2 विकेट लिँदा करण केसी र कुशल भुर्तेलले समान 1-1 विकेट लिए। त्यसअघि स्कटल्यान्डको डुन्डीमा टस हारेर पहिले ब्याटिङ गरेको नेपालका लागि आरिफ शेखले 84 रन बनाउनु सर्वाधिक रह्यो। उनी प्लेयर अफ the match समेत घोषित भए। नेपालले खेलेका पछिल्ला 5 ओडिआईमा तेस्रो पटक आरिफ प्लेयर अफ the match बनेका हुन्। उनले 85 बल खेल्दै 7 चौका र 2 छक्का प्रहार गरेका थिए। उनी बाहेक भीम सार्की र रोहित पौडेलले समान 35-35 रन बनाए। यस्तै ओपनर कुशल भुर्तेलले 18 रन बनाउँदा दिपेन्द्र सिंह ऐरीले 16 तथा बसिर अहमद र करण केसीले 11-11 रन बनाए। यस्तै नन्दन यादवले 10 रन बनाएका थिए। डच टोलीका लागि पाउल भान मिरेकेनले 4 विकेट लिँदा माइकल लेभिटले 3 विकेट लिएका थिए। यस्तै आर्यन दत्तले 1 विकेट लिएका थिए। लिग 2 अन्तर्गत स्कटल्यान्डमा हुने एक दिवसीय श्रृङ्खलाका लागि नन्दन यादव दोस्रो पटक टोलीमा समावेश भएका थिए। यसअघि पनि टिममा परेका तर मौका नपाएका नन्दनले केही महिना अघि मात्र हङकङमा भएको T20I श्रृङ्खला मार्फत राष्ट्रिय टोलीमा डेब्यू गरेका थिए, तर एक दिवसीयमा भने मौका पाएका थिएनन्। यस श्रृङ्खलामा पनि उनले एक दिवसीय डेब्यूका लागि अझै पर्खनुपर्ने अवस्था लगभग निश्चित जस्तै भएको थियो। तर प्रशिक्षणका क्रममा मुख्य पेस बलर सोमपाल कामीलाई चोट लागेपछि मंगलबारको खेलमा नन्दनले डेब्यूको मौका पाएका थिए। नेपाली बेन्चमा नन्दन बाहेक अर्का पेस बलर रिजन ढकाल मात्र थिए, जसले यो श्रृङ्खलाको पहिलो खेल मात्र खेलेका थिए। उनलाई बेन्चमै राखेर प्रशिक्षक स्टुअर्ट लले नन्दनलाई डेब्यूको मौका दिए। नन्दनले पनि पाएको मौकालाई आफूलाई अब्बल साबित गर्दै नेदरल्याण्ड्स विरुद्ध 3 विकेट नै लिए। अस्ट्रेलियामा रहेर त्यहाँको स्थानीय क्रिकेट खेल्ने गरेका नन्दन गत नोभेम्बरमा भएको नेपाल प्रिमियर लिग एनपीएलमा कर्णाली याक्सबाट खेल्न आएका थिए। प्रतियोगिता सकिएपछि अस्ट्रेलिया फर्कन बोर्डिङ पास लिइसकेका नन्दनलाई आमाले फोन गरेर नेपाल फर्कनुपर्छ, यतैबाट खेल्नुपर्छ भनेपछि उनी अस्ट्रेलिया गएका थिएनन्। त्यसपछि नेपाली टोलीबाट दुवै फर्म्याटमा डेब्यू गर्दै उनले डेब्यूमै शानदार प्रदर्शन गर्दै नेपालको जितमा भूमिका खेलेका छन्। नन्दन यादव डेब्यू ओडिआई खेलमा नै उत्कृष्ट प्रदर्शन गर्ने नेपाली खेलाडीको सूचीमा चौथो नम्बरमा छन्। सबैभन्दा उत्कृष्ट प्रदर्शन भने पारस खड्काको नाममा छ।